आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको विषय चर्चामा छ। नेपालमा लोड सेडिङ अन्त्यको जस पाएका कुलमानको चर्चा र हाई हाई भइरहँदा लोड सेडिङ अन्त्यका लागि भूमिका खेलेका कतिपय पात्रहरू भने गुमनाम जस्तै छन्। आज मैले लोड सेडिङको त्यो अवस्था र अहिलेको अवस्थालाई जोडेर यो वार्ता गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले। स्वागत छ यहाँलाई।
हस् दीपक सर, धन्यवाद।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले अध्यापनतिर छु।
अध्यापन गर्नुहुन्छ। अघि मैले जोडेँ तपाईँलाई, कतिपय पात्रको हाई हाई छ, कतिपय पात्रहरू गुमनाम हुनुहुन्छ।
हजुर,
तपाईँलाई भेटे भने कतिपय जनताले र चिने भने नराम्रो व्यवहार पनि गर्न सक्छन्। परिस्थिति यस्तो त बन्यो नि मुलुकमा, होइन? बनाइएको छ।
अब केही समय त्यस्तो खालको परिस्थिति बनाउन खोजियो, तर अब त्यो धेरै बेर धेरै समय त त्यो चिज अब ठिकेन, किनभने अब यो चाहिँ लोड सेडिङ अन्त्यको कुरालाई जुन ढङ्गले एउटा नियोजित ढङ्गले प्रचार प्रसार गरियो, हिजो मात्र पनि अब यही यहाँले अघि पृष्ठभूमिमा भन्नुभएको अब कार्यकारी निर्देशक हटाउने सम्बन्धी विवाद सम्मानित सर्वोच्च अदालतमा अहिले बहसकै क्रममा रहँदै नेपाल सरकारका महान्यायाधिवक्ताले एउटा चाहिँ त्यहाँ विषय उठान गर्नुभएको रहेछ।
बहस भइरहेछ, हेर्दा हेर्दैमा छ अहिले।
मैले मिडियामा पढेँ कि यो लोड सेडिङ हटाएको कुरालाई देवत्वकरण गर्न अरबौँ रुपियाँ चाहिँ मिडियामा खर्च गरेको
ए मिडियामा
चाहिँ त्यसको चाहिँ प्रमाणहरू हामीसँग सुरक्षित छ, हामी यो सब चिजको खोजीनीति गर्दैछौँ भन्ने स्टेटमेन्ट उहाँले दिनु ले पनि यो सब चिजका निम्ति कत्रो ग्राउन्ड गरिएको रहेछ भन्ने कुराहरू त अब थाहा भएको छ।
अब एउटा सत्य हिजो हामीले भोगेको, तपाईँले पनि भोगेको सत्य, तपाईँका पालामा 18 घन्टा लोड सेडिङ भएको त सत्य हो नि मुलुकमा, त्यो किन भयो?
हो होइन, मेरो पालामा अब तपाईँलाई म अलिकति ब्याकग्राउन्ड भन्छु। नेपाल विद्युत प्राधिकरण स्थापना भएको 2042 सालमा हो, 2041 ऐन अनुसार।
खुलेर भनिदिनुहोस् आजलाई।
म त्योभन्दा अगाडि जान चाहिनँ। यद्यपि नेपालमा बिजुली विकासको इतिहास, जलविद्युतको इतिहास लामो छ, 112 वर्षभन्दा पुरानो छ, म त्यतातिर जान चाहिनँ।
लामो छ।
यो लोड सेडिङ अन्त्य हुने, लोड सेडिङ हुने अप्स डाउन भइराखेकै छ, यो पहिलो पटक होइन। जतिखेर 1980को ताका कुलेखानी बन्यो, हामीसँग बिजुली बढी भयो, माग र आपूर्तिमा आपूर्तिको साइड, सप्लाई साइडमा हामी कम्फर्टेबल जोनमा जाउँ, त्यतिखेर डिमान्डै थिएन, बिजुली फेरि खेर गयो, लोड सेडिङ हुने त कुरै भएन, विद्युतीकरण पनि भएको अवस्था थिएन। अनि सरकारले विद्युत खपत बढाउनलाई आह्वान गर्थ्यो। 58 सालतिर जब कालीगण्डकी बन्यो, 144 मेगावाट फेरि प्रणालीमा थपियो, फेरि पनि बिजुली बढी भयो। अनि फेरि पनि विद्युत प्राधिकरणले सबै ग्राहकहरूलाई, जनतालाई आह्वान गरेर हामीसँग बिजुली बढी भयो, विद्युत खपत गरिदिनु पर्यो भनेर भन्यो।
भन्यो,
तर के हो भने अब यो बिचमा बिर्सन के हुन्न भने 52 सालमा गएपछि देशमा सशस्त्र द्वन्द्व सुरु भयो।
सुरु भयो।
सशस्त्र द्वन्द्व सुरु भइसकेपछि करिब करिब विकासका सबै कामहरू ठप्प भए। त्यसले गर्दा अब यो त कस्तो भने एउटा विज्ञान हो। लोड सेडिङ नेपालमा मात्र होइन, संसारका कैयौँ मुलुकमा लोड सेडिङ भइराखेका हुन्छन्। त्यो कहिले टेम्पोररी हुन्छ, कहिले चाहिँ लङ रनमा हुन्छ। हाम्रो छिमेकी मुलुक भारतमा पनि त्यो समस्या देखिएको छ, चिनमा पनि देखिएको छ। यो एउटा विज्ञान हो। लोड सेडिङ भनेको माग र आपूर्तिका बिचमा असन्तुलन भयो अथवा मागभन्दा आपूर्ति कम भयो भने तपाईँले काहीँ न काहीँ बिजुली काट्नुपर्छ, होइन?
त्यो त मैले माने, तर त्यति बेला 18 घन्टाको असन्तुलन चाहिँ 24 घन्टामा 18 घन्टाको असन्तुलन होइन।
अब तपाईँलाई म 18 घन्टाको कुरा त भनिहाल्छु। त्यसपछि अब पछिल्लो चरणमा
विज्ञानले भन्छ सुत्नु नै 8 घन्टा पर्छ, लोड सेडिङ चाहिँ बत्ती आउने चाहिँ 6 घन्टा मात्रै भयो नि त कुनै बेला।
हजुर होइन, अब यो कहिले भयो त्यो पनि हामीले जान्न जरुरी छ। यो हामीले मिथ्याङ्क प्रस्तुत
त्यो पृष्ठभूमि नै म तपाईँलाई बताइदिनुहोस् भन्न खोजिरहेको छु।
गर्नु हुँदैन। अनि 60को दशकमा 61 सालतिर गएपछि फेरि माग र आपूर्तिको बिचमा असन्तुलन भएपछि फेरि लोड सेडिङ सुरु भयो। लोड सेडिङ के हो भने आयोजना बन्दै नबन्ने, तपाईँले भारतबाट हामीले आयात गर्ने विकल्पमा पनि प्रसारण संरचना हामीसँग नभएको कारणले गर्दा अब के भयो, माग चाहिँ बढेको बढेको गयो, हामी सप्लाई साइडमा चाहिँ सीमित भयौँ, भन्दाखेरि त लोड सेडिङ बढ्ने नै भयो।
सीमित भयो, उत्पादन भएन।
अब यहाँ 18 घन्टाको जो भाष्य निर्माण गर्न खोजिएको, मैले अब यो सब चिज भन्न त चाहेको थिइनँ, तर 18 घन्टाको लोड सेडिङ चाहिँ मुलुकमा 2065 साल भदौ 2 गतेबाट सुरु भयो। जतिखेर अहिले चाहिँ माओवादी केन्द्रका अध्यक्ष, अब उहाँलाई म पनि सम्मान गर्छु, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। त्यस दिनबाट चाहिँ 18 घन्टा सुरु भयो।
त्यतिखेर सुरु भयो र उहाँको कार्यकालभरि
ए एउटा फेरि मैले अलिकति थपेँ, प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री भएका दिनबाट मुलुकमा लोड सेडिङ 18 घन्टा 18 घन्टा थियो, 18 घन्टा सुरु भयो।
हजुर 18 घन्टा 18 घन्टा चाहिँ लोड सेडिङ त छँदै थियो 18 घन्टा, र त्यो उहाँको कार्यकालभरि नै 18 घन्टा लोड सेडिङ रह्यो, 18 घन्टै रह्यो।
ओके, ए 18 घन्टै रह्यो।
तर त्यसको केही भ्यालिड रिजनहरू छन्, त्यसको अर्थ उहाँले 18 घन्टा लोड सेडिङ गराउनु भयो मैले होइन।
रह्यो। गराउ भनेको त होइन, कारण छ,
कारण त के हो भने कोशीमा बाढी गयो, कोशीको कटानले गर्दाखेरि हामीसँग इन्डियामा भएको सप्लाई जुन 132 केबी चाहिँ कटैया कुसाको 132 केबीका 3टा टावर चाहिँ भत्काएर गयो, इन्डियाबाट सप्लाई बन्द भयो, तपाईँलाई बिजुलीको सर्टेज भइगयो होइन।
गाडी गयो, बात थियो, भइगयो।
भ्यालिड रिजन हरेसी मैले भनिहालेँ, त्यो संयोग पऱ्यो होइन।
त्यो संयोग पर्यो होइन? संयोग पर्यो। ओके,
त्यस कारणले अब म जतिको मान्छेले त त्यो प्राविधिक पक्षले गर्दा मुलुक 18 घन्टामा लोड सेडिङ गयो, तर अब त्यो उहाँको पालामा गयो, उहाँहरूको भाषालाई सापट लिने हो भने त त्यो उहाँले गराएको भन्नुपर्ने जस्तो देखियो नि त।
सत्य त बोलिदिनु पर्यो है। गयो, भन्नु पर्यो नि होइन?
तर त्यो स्थिति त्यो थिएन।
जसरी तपाईँलाई मुकेश काफ्लेले गरायो भनिरहेको छ नि उहाँले होइन?
तर अब हामीले त्यसपछि के भने राज्यले, यो त राज्य भनेको अविच्छिन्न उत्तराधिकारी पाउने संस्था हो, विगतमा लोड सेडिङ सबैको चासोको विषय थियो र सबै सरकारहरूले आफ्नो प्रयासहरू गरे। पछिल्लो पटक म आइसकेपछि के हो भने म विद्युत प्राधिकरण 2071 साल कार्तिक 13 गते म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा मैले चाहिँ नेतृत्व सम्हालेँ र म करिब करिब 22 महिना विद्युत प्राधिकरणमा बसेँ। त्यही बेलामा के भने तपाईँलाई महाभूकम्पको हामीले सामना गर्नु पर्यो, भारतको नाकाबन्दीको हामीले सामना गर्नु पर्यो, ती च्यालेन्जेसहरू त आफ्नो ठाउँमा छँदै थिए।
नाकाबन्दीमा आउँदा बिजुली पनि रोक्यो उनीहरूले, रोकिएन होइन?
बिजुली चाहिँ रोकिएन, हेर्नुहोस् रोकिएन।
ओके, त्यो पनि
त्यसमा हामीले अलिकति कुशलतापूर्वक त्यो एउटा डिप्लोमेटिक रिलेसन हामीले राखेका थियौँ। बिजुली पनि रोकिदिएको भएको यहाँको समस्या अर्कै हुन्थ्यो। अनि त्यसपछि हामीले एउटा लङ रनमा, किनभने यो लोड सेडिङ भनेको 2 वर्ष 4 वर्षको विषय होइन, पचासौँ वर्षसम्म चाहिँ यो समाधान कसरी गर्न सकिन्छ भनेर हामीले एउटा दृष्टिकोण बनायौँ। यो दृष्टिकोण चाहिँ के भने मेरो पालामा, तपाईँलाई म यहाँ देखाउँछु पनि हो होइन, मैले एक दुईचोटि यो कुरा पनि गरेको छु होइन, पढ्नु होला।
तपाईँका पालामा बन्यो भन्नुहोस् है। त्यो अलिक देखाइदिनुहोस् त, मजाले, अलिक मजाले देखाइदिनुहोस्। राष्ट्रिय ऊर्जा सङ्कट तथा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना 2072, यो तपाईँले निर्माण गर्नुभएको होइन?
ऊर्जा विकास दशक 2072 यस मैले निर्माण गरेको होइन, म कार्यकारी निर्देशक थियो।
तर यो कसैलाई थाहा छैन।
धेरैले यो कुरा खोज्न चाहँदैन, किनभने यो खोजेपछि त कुरा उल्टो हुन्छ नि त, उल्टो भाष्य निर्माण हुन्छ।
उल्टो हुन्छ।
अनि यो चाहिँ नेपाल सरकारको कार्यक्रम हो। जतिखेर प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक थिएँ। हामीले यसमा 79 बुँदाको कार्यक्रम चाहिँ के भने बनाएका छौँ,
भने विद्युतको विकास र लोड सेडिङ अन्त्यका लागि भनौँ न, बुझ्ने भाषामा होइन?
अन्त्य गर्ने। अब तपाईँले यो लास्टमा हेर्नुहोस्, यो ऊर्जा सङ्कट निवारणको लागि 1 वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र पूर्ण रूपमा लोड सेडिङ अन्त्य गर्ने सम्बन्धी योजना हामीले यहाँ क्याटेगोरी बनाएका छौँ।
त्यो एकपल्ट देखाइदिनुहोस् त।
तपाईँले यो यसको अन्तिममा एकचोटि तपाईँ आफै पढेर यसलाई सुनाइदिनुहोस् त, मैले पढ्दाखेरि अन्तिममा पढिदिनु होला।
उपरोक्त बमोजिम एक वर्षभित्र सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने तथा वर्षायामको लोड सेडिङ पुरै अन्त्य हुने देखिन्छ।
यो हामीले 72 साल फागुन 6 गते नै घोषणा गरे,
72 साल फागुन 6 गते घोषणा गर्नुभएको छ।
6 गते घोषणा गरियो होइन।
त्यसपछि
त्यो त्यत्तिकै घोषणाको लागि, यो राजनीतिक खपतका लागि, जनतालाई भ्रममा पार्नका लागि घोषणा गरे होइन। उपरोक्त बमोजिम भनेपछि कुन कुन स्रोतबाट कति बिजुली आउँछ, हामीसँग माग कति रहन्छ र बिजुलीको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा यहाँ प्रष्टसँग उल्लेख गरिएको छ।
आउने छ, त्यो तपाईँले गर्नुभयो।
अनि हाम्रो पालामा योजना बन्यो भनेपछि यो योजना सरकार त परिवर्तन हुँदै गए। अब भइसकेपछि के भने 2073 साल भदौमै लाग्छ, साउन भदौमा चाहिँ के भने अब सरकार परिवर्तन भयो, राजनीतिक नेतृत्व परिवर्तन भइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
भयो भयो, प्रचण्ड फेरि बन्नुभयो। तपाईँ त्यति बेला निर्देशक हुनुहुन्छ,
म कार्यकारी निर्देशक थिएँ, उहाँलाई पनि हामीले यो ब्रिफिङ गऱ्यौँ।
गर्नुभयो,
अब यस्तो खालको छ, जनार्दन शर्मा ऊर्जा मन्त्री बन्नुभयो, परिस्थिति यस्तो छ, अब हामी चाहिँ किनभने सरकारलाई हामीले ब्रिफिङ त गर्छौँ नि त होइन, गरेपछि यो कुरामा उहाँहरू अपडेट हुनुहुन्थ्यो
बन्नुभयो, गर्ने हो सरकारको निकाय तपाईँहरू होइन? हिजोको सरकारलाई पनि बनाउनु भयो, त गए गर्नु, नयाँ सरकारलाई ब्रिफिङ गर्नुभयो।
भनेपछि अब सबै कुरा हामी रेडी छ। अब मैले चाहिँ 13.5 घन्टा जतिको लोड सेडिङ हाराहारीमा अब म रहन्जेल 6 घन्टामा झरिसकेको थियो, क्रमैसँग आइरहेको थियो नि।
झार्नु भएको थियो तपाईँले।
त्यो त तथ्यबाट हिजो सचिवज्यूले पनि यो कुरा होइन, यो प्रमाण हेर्दाखेरि थाहा हुन्छ होइन।
भन्नुभयो, तपाईँले झार्नुभयो।
गरिसकेपछि अब ल हामी अब कम्फर्टेबल जोनमा छौँ, हामी चाहिँ अब लोड सेडिङ अन्त्यको दिशातर्फ छौँ, यद्यपि अब हामीले गर्नुपर्ने कुराहरू केही बाँकी छन् भनेर हामीले ब्रिफिङ गऱ्यौँ। त्यतिखेर महत्त्वपूर्ण पूर्वाधारहरू अन्तिम अन्तिम चरणमा पुगिसकेका थिए।
पुग्यो त्यो संरचना निर्माण भनौँ न त्यसलाई।
अब म फेरि कुनै राजनीतिक हिसाबले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएको थिइनँ, म खुल्ला प्रतिस्पर्धाबाट गएको
होइन, कसरी जानुभयो तपाईँ प्रतिस्पर्धामा? यो के श्रेष्ठता हासिल गरेर जानुभएको तपाईँ?
गरेर म चाहिँ होइन प्रतिस्पर्धाबाट त्यहाँ नियुक्त भएको थिएँ।
कसलाई?
अनि म गएपछि मेरो अब 2073 साल मङ्सिरसम्म मात्रै पदावधि बाँकी थियो होइन, 2 महिना 2-3 महिना मेरो पदावधि बाँकी थियो।
2000
अब जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री, प्रचण्ड प्रधानमन्त्री भएर आएपछि उहाँहरूले आएकै दिनदेखि चाहिँ अब यो सब चिजहरू उहाँलाई थाहा भयो।
थाहा भयो, यसो जस लिउँ भन्ने भयो।
थाहा भइसकेपछि फेरि तपाईँलाई म बहुत इन्ट्रेस्टिङ कुरा भन्छु, यो बनाउने एउटा यो चाहिँ सुमन शर्मा तत्कालीन हाम्रो सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बनाइएको कार्यदलको सदस्य कुलमान घिसिङ हो।
ऊर्जा सचिव।
फेरि उहाँलाई त थाहा छ अब यस्तो हुँदैछ भने यस सदस्य हो यो कार्यदलको होइन।
ए थाहा छ। ए उहाँ हुनुहुन्थ्यो कुलमानजी। सदस्य हो, कार्यदलको।
अनि भएपछि अब उहाँहरू के भने ल यो जस हामीले लिनुपर्छ, जसरी भए पनि यसलाई हटाउनुपर्छ भनेर मलाई मन्त्रीले बोलाएर अब तपाईँले अलिकति सहजीकरण गरिदिनु पर्यो, अब मसँग धेरै समय छैन।
लिनु पर्यो। बोलाउनु भयो। खोलिदिनुहोस् है सबै कुरा आज एकदम छर्लङ्ग हुने गरी।
मैले भने मन्त्रीज्यू म त खुल्ला प्रदेशबाट आएको मान्छे, मैले उहाँलाई भनेको छ तपाईँलाई भन्छु ल म हेर्नुहोस् म धेरै यो लोभलाज गर्ने मान्छे होइन, सरकारको यो संस्थान हो, चलाउने चाहिँ सरकारले नै हो, म धेरै गर्दैन, तर मैले के भनेर छोड्ने भनेर मैले उहाँलाई प्रश्न गरेँ।
मान्छे।
मलाई कागज ल्याउनुहोस्, उहाँको टेबलमा मैले भने मन्त्रालयमा, र त्यो कागज मन्त्रीज्यूको अगाडि ल्याउनुहोस्, के मन्त्रीज्यूको निर्देशनअनुसार राजीनामा दिएको छु भनेर लेखौँ भनेर मैले उहाँलाई भने। होइन होइन त्यस्तो लेख्नु त हुँदैन भनेर उहाँले मलाई भन्नु, मैले भनिदिएको हेर्नुहोस्। भनेपछि अनि मैले उहाँलाई के भने अब हेर्नुहोस् यो धेरै किचकिच गर्नु चाहिँ भएन, अब यो सरकारले चलाउने संस्था हो, सरकार भनेको मन्त्री चाहिँ होइन, प्रधानमन्त्रीलाई नै असहज छ, म तपाईँहरूलाई चाहिँ समस्या भएको छु, मन पर्दैन भने अब ठिक छ म एकचोटि प्रधानमन्त्रीको कुरा चाहिँ बुझ्न चाहन्छु भनेर मैले भने।
त मेरो अनुहारै तपाईँहरूलाई मन परेन होइन?
भएपछि प्रधानमन्त्रीसँग चाहिँ मेरो चाहिँ भेट भयो होइन, सिंहदरबारमै भेट भयो होइन, भेट भयो।
बालुवाटारमा भेट भयो, भेट भयो।
भेट भइसकेपछि उहाँको त धेरै इच्छा थिएन मलाई हटाउने, तपाईँलाई म आज प्रश्न भन्छु, तर तत्कालीन मन्त्रीको धेरै ठुलो दबावका बिच उहाँले पनि धेरै रेसिस्ट चाहिँ गर्न सक्नु भएन।
भएन।
अनि अब म खुला प्रतिस्पर्धा आए पनि म अलिकति काङ्ग्रेसप्रति विचार आस्था राख्ने नै मान्छे, अनि मैले अब तत्कालीन सभापति सामान्य शेरबहादुर देउवाज्यूसँग पनि मेरो छलफल भयो। उहाँले पनि अब धेरै किचकिच गरेर चाहिँ बस्न ठिक छैन भन्ने खालको तपाईँलाई मैले अनेस्टली भने आज
भनेपछि तपाईँलाई अलिकता खुलिदिनुहोस्, तपाईँलाई काम गर्न असहज वातावरण निर्माण गरिदियो भनौँ होइन?
उहाँले त असहज गर्नु, मैले असहज फिल त गरेको थिइनँ किनभने हाम्रो क्षेत्र, तर मैले के भने अब यो सब चिजलाई धेरै विवादमा ल्याउनु हुँदैन। मैले मन्त्रीजीलाई चाहिँ र प्रधानमन्त्रीलाई पनि के भने हेर्नुहोस् अब के पोजिटिभ डिरेक्सनमा छ, म प्रति तपाईँहरूले एउटा म प्रति कुनै स्पष्टीकरण पनि छैन, म प्रति कुनै आरोप पनि छैन। मैले त्यो पनि भने मलाई के आरोपमा तपाईँहरू हटाउन चाहनुहुन्छ, होइन तपाईँप्रति त कुनै आरोप छैन, अनि हट्नु चाहिँ किन पर्यो भनेर मैले पनि सोधेँ।
तर हटिदिनुहोस्, आरोप केही पनि छैन, तपाईँप्रति गुनासो पनि केही छैन, तर हटिदिनुहोस्।
होइन अब यो राजनीति केही छैन, अब यो राजनीति अब बुझिहाल्नुहुन्छ उहाँहरूको आफ्नो भाषामा होइन, यो राजनीति हो, समय मसँग धेरै छैन।
अलिअलि कुलमानजीले नै बुद्धि फुट्नु भयो जस्तो छ त्यति बेला।
अब त्यो त उहाँ एक वर्षदेखि नै मलाई हटाउने फाइल बोकेर हिँडिराख्नु भएको थियो नि होइन, त्यो त मलाई थाहा थियो, त्यो उहाँको पाटो हो, त्यसो मलाई चासो पनि थिएन होइन।
ए थिएन।
अनि त्यो भइसकेपछि चाहिँ अब मैले अब अन्तिममा तपाईँलाई मैले आज खोलेर कुरा गरिदिएको होइन।
खोलेरै गरौँ, सत्य सत्य उजागर हो।
अब तत्कालीन सभापति अब शेरबहादुर देउवा र प्रचण्डका बिचमा पनि कुराकानी भयो, उहाँले पनि कुराकानी गर्नुभएछ। अनि अब मैले उहाँसँग पनि सोधेँ, उहाँले पनि मलाई सफ्ट कर्नरमा अब यो धेरै झगडा गरेर किन बस्ने, अब असहज लाग्छ भने छोडिदेऊ भनेर भनेपछि
आएर राजीनामा दिनुभयो।
मैले राजीनामा प्रधानमन्त्रीलाई दिएको। फेरि हेर्नुहोस् मैले मन्त्रीलाई राजीनामा पनि दिएको छैन होइन।
ए
र मेरो राजीनामा के हो भने मेरो करार कार्य सम्पादन करार बमोजिम त एक महिना अगाडि मैले राजीनामा बुझाउनु पर्छ कि त्यो करार सम्झौता अनुसार मैले एक महिना पछिको राजीनामा दिएको थिएँ, तर उहाँले स्वीकृति त छिटै गरिदिनु भयो, त्यसमा म जान पनि चाहेन।
ए समत
त्यस कारणले यो परिस्थितिमा मलाई चाहिँ एउटा ट्र्यापमा पारेर होइन, अब चाहिँ उहाँहरूले
ट्र्यापमा पारेर निकाल्यो। तर तपाईँलाई त्यो ट्र्यापमा पारेर ननिकालेको भए उज्यालो नेपालको प्रवर्तक त तपाईँका निधारमा लेख्ने रहेछ नि।
त्यो त अब हेर्नुहोस्, अब यो त यो सब चिज अब निधारमा त हेर्नुहोस् मैले गरेको कर्ममा मलाई गर्व नै छ, किन मैले त गरेको कर्म हुँ।
तपाईँलाई त संयोग अथवा भाग्यले ठगेको हो उज्यालो नेपालको।
आज 8-9 वर्ष भए पनि मलाई कसैले उही मिडिया परिचालन गरेर गाली गराउने बाहेक तथ्यमा मलाई कसैले प्रश्न उठाउन सकेको पनि छैन, गाली पनि गरेको छैन।
तर तपाईँलाई अहिले बजारमा अहिले चाहिँ यो इन्भर्टरमा तपाईँको फोटो राखेर चाहिँ पेस गर्नेदेखि लिएर एकदम यो हरकत त देखाइरहेछ नि मान्छेहरूले। हेर्नुहोस् त, तपाईँले यत्रो दुःख गर्नुभएछ होइन, लोड सेडिङ अन्त्यको लागि यत्रो भूमिका खेल्नुभयो होइन, तर बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने उखान जस्तो।
अब यो त के भने यो हर्कत देखाउनेको त के औषधि छ र? हर्कत देखाउनेको त यो सबै त
तर तपाईँ त एकदम ओझेल गुमनामै हुनुहुन्छ नि त, तपाईँको केही कुनै योगदानै छैन भन्ने त छ त मार्केटमा।
होइन, त्यस्तो पनि नहोला, तर उहाँहरूले गरेको त नियोजित प्रचार थियो, त्यो एउटा भ्रम थियो। मलाई लाग्छ अब त्यो भ्रम बिस्तारै हट्दै पनि गएको छ होइन। उहाँहरूले जति लोड सेडिङ हटाए भने पनि हेर्नुहोस् अहिले कुलमानजी अस्ति आखिर उहाँको त्यत्रो हाई हाई
यो हट्ने कार्ययोजना चाहिँ तपाईँलाई मैले फेरि पनि भने यो यही अवधारणा पत्र हो नि त होइन, यही होइन,
यही त हो नि। अहिलेसम्म विद्युत प्राधिकरण चलेकै अवधारणामा यहाँभन्दा दायाँ बायाँ छैन।
यही अवधारणा पत्रमा होइन, यो तपाईँको नेतृत्वमा बन्यो।
हो छोड्ने, अब यो त तथ्य हो नि त, यो मैले बनाउने कुरा भएन। यहाँ 2072 लेखेकै छ, यो 2072 साल फागुन 6 गते क्याबिनेटबाट पास भएको, त्यतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, टोपबहादुर रायमाझी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक।
यो आज
यो तथ्यलाई त कसले तोड गर्न सक्छ?
तपाईँले अघि मान्छेलाई धेरै थाहा छ तपाईँ प्राध्यापन गर्छु भन्नुभयो होइन, तर तपाईँलाई चाहिँ एकदम व्यापारीको चाहिँ समूहबाट एकदम टिपेर कुनै संस्थाहरूले ल्याएर चाहिँ त्यहाँ राखे जस्तो भाष्य निर्माण गरिएको छ क्या तपाईँले।
त्यो भाषा निर्माण गर्नु पछाडिको, त्यो एउटा भाषा निर्माण गर्नु पछाडिको उहाँहरूमा एउटा डर थियो।
तपाईँ आफू चाहिँ बौद्धिक क्षेत्रमा काम गर्नु मान्छे धेरै थाहा छ।
त्यो डर चाहिँ के हो भने अब यसले बुझेको छ, यसले हामीलाई एक्सपोज गर्न सक्छ होइन, यहाँभित्रका कुराहरू यो डराउँदैन, निडर मान्छे हो।
सक्छ।
जो मैले निरन्तर 8 वर्ष विद्युत प्राधिकरणमा उहाँहरूले यो लोड सेडिङको आवरणमा गरेका गलत क्रियाकलापहरू त निरन्तर एक्सपोज गरिरहेको छु नि। म मिडियामा निरन्तर बोलिराखेको छु, तर तथ्य बोलेको छु। मैले 8 वर्षदेखि मेरो कुरामा कुनै परिवर्तन छैन। किन परिवर्तन छैन? म फ्याब्रिकेटेड कुरा गर्दिनँ, म तथ्यमा कुरा गर्छु होइन। त्यो डर उहाँहरूलाई आखिर आज जो आफूलाई नेपालको उज्यालोको नायक भनेर स्वघोषणा गर्दै हिँड्नुहुन्थ्यो, उहाँ बेइज्जतीपूर्ण तरिकाले नेपाल सरकारले 10 बुँदे आरोप लगाएर बर्खास्तीमा पर्नुपर्ने समय आयो नि। त्यसले इतिहासमा मैले राजीनामा गरेँ,
तपाईँले छोडिदिनु भयो मन्त्रीले चाहिँ राजीनामा गर्नुभयो होइन, नैतिक तपाईँ नैतिकता चाहिँ देखाउनु भयो होइन त।
देखाउने किन नदेखाउने? के का लागि तपाईँ दुईटा कुरा हो नि, आसक्ति के का लागि गर्ने?
भने तपाईँ जतिको नैतिकता होइन, तपाईँ जतिको नैतिकता ठुला कुरा गरेर हिँड्नेहरूले देखाइदिएको भए राम्रो हुन्थ्यो होइन, यति चाहिँ भनौँ।
नैतिकताको कसै व्यक्तिगत रूपमा हो, तर उहाँहरू त एक दिन पनि छोड्न नचाहने संस्कारमा हुनुहुन्छ नि। हाम्रो त संस्कारको कुरा पनि महत्त्वपूर्ण। हेर्नुहोस्, म एउटा के भने अब विचारले डेमोक्रेटिक मान्छे, कमसेकम अरू के आर्जन गरियो गरिन थाहा छैन, संस्कार चाहिँ हामीले सिकेका छौँ भन्छु। म प्राध्यापन पेसामा पनि छु।
तपाईँले वाद प्रतिवाद गरेर हिँड्नु भएन, मुद्दा पनि मुद्दा है झमेलातिर पनि लाग्नु भएन होइन।
म किन लाग्ने, बरु सही नि उहाँहरूले भनेका त्यत्रा चाहिँ यो फेब्रिकेटेड आरोपहरू, प्रायोजित आरोपहरू त मैले यत्रो समय वर्ष चाहिँ होइन हेरेर बसेँ।
तपाईँलाई मानसिक पीडा त भयो नि त्यो कुराले भएन,
मानसिक पीडा त मान्छे हो भयो नै, तर म अब त्यसबाट विचलित चाहिँ भइनँ।
विचलित हुनु भएन। तर जो पीडाहरू दिए नि उहाँहरू त पीडा लाग्यो नि तपाईँलाई, अकारणमा तपाईँलाई पीडा दिँदाखेरि त पीडा लाग्छ नि होइन।
किनभने मलाई के थाहा थियो भने अब हेर्नुहोस्, अब अहिलेको यो अब हेर्नुहोस्, हामी त आध्यात्मिक मान्छेको पाप धुरीबाट कराउँछ पनि भन्छन् मान्छेले होइन, अरू कोही छैन भगवान्ले हेरिरहेछ भन्छन्, त्यो त हेरिराख्नु भएको छैन अहिले। जसले हामीलाई पीडा दिने प्रयत्न गर्नुभयो भने यो त देखेका पीडा भए, नदेखेका पीडाहरू त उहाँहरूले हामीप्रति लगाएका आरोपहरू फाइल बोकेर उहाँ कहाँ धाउनु भएन होइन, कारवाही कहाँ धाउनु भएन, अब त्यो कुरै छोडिदिउँ होइन।
देखिन्छ होइन यो भोलि। अख्तियार पनि जानुभयो, कुलमानजी स्वयं नै धाउनु भयो।
अब उहाँको त त्यो कुरै नगरौँ न, फाइल बोकेर अहिले पनि त्यो फाइल सिरानी लाएर बसिराख्नु भएको छ उहाँहरू होइन, यस्तो गऱ्यो भनेर। भनेपछि आधीभन्दा बढी समय त
भनेपछि तपाईँलाई त्यहाँभन्दा फसाउन सक्ने ठाउँ नभेटाएर मात्रै बाँकी राख्छ तपाईँ र मलाई अन्तर्वार्ता।
आधीभन्दा बढी समय त उहाँले पहिलो कार्यकालमा त मलाई नै बदनाम गर्न खर्चिनु हो नि त। अहिले पनि उहाँ त्यो छाया र त्यो भूतबाट त्रसित हुनुहुन्छ।
ल मलाई अब अहिले विद्युत प्राधिकरणको अवस्था कस्तो छ, ल अब त्यहाँ जाउँ। अब यो
अब हेर्नुहोस्, विद्युत प्राधिकरणको अवस्था अब हितेन्द्रजी हेर्नुहोस्, अब
हाई हाई हो, कुलमानजीको हाई हाई बजारमा भए जस्तै त्यहाँको आन्तरिक अवस्था पनि त्यस्तै कि हाई हाई नै हो।
कुलमानजीले त ठुलो भ्रममा राखेर जानुभयो नि त होइन। भले अब अदालतमा मुद्दा विचाराधीन छ, आज अन्तरिम आदेशको कुरा होला। लोड सेडिङ त्यत्रो उद्योगहरूमा लोड सेडिङ उहाँले कायम राखेर जानुभयो होइन। र नेपालमा के गलत भाष्य जो विज्ञानले चिन्दैन, विज्ञानका परिभाषा विरुद्धको भाष्य, हाम्रो लोड डिस्ट्रिब्युसनको प्याटर्न कस्तो छ भन्नु होला भने तपाईँलाई ग्राहस्थ ग्राहकहरूले जम्मा 43% मात्रै बिजुली खपत गर्छन्, कुल बिजुलीको होइन।
43।
बाँकी 57% बिजुली खपत गर्ने ग्राहकहरू त ग्राहस्थभन्दा बाहिर छन्, जसमा उद्योगले 38-39% खपत गर्छ र व्यापारिक, गैर व्यापारिक, सडक बत्ती, सिँचाइ, त्यो सबै सेक्टरमा उहाँले लोड सेडिङ राखिदिनु भयो र 43% ग्राहकलाई बिजुली दिँदा त्यो पनि रिलायबल सप्लाई 43% बिजुली, अनि त्यसलाई लोड सेडिङ मुक्त भनेर चाहिँ प्रचार भाष्य खडा गरिदिनु भयो होइन।
उद्योग। ए घरमा चाहिँ बिजुली बल्यो, भाष्य खडा गरियो होइन,
अनि एउटा समूह त्यो त के हो भने विद्युत प्राधिकरणकै समस्या किन नहुनु?
जसले गर्दा अर्थतन्त्र चाहिँ यो हालतमा पुग्नुमा त्यसको एउटा ठुलो कारण छ।
ऊर्जाको विकास, बिजुलीको विकास मार्फत गरिबी निवारण गर्ने हाम्रो लक्ष्य हो होइन। मूल लक्ष्य त त्यो हो नि, जलस्रोत, जलविद्युत होइन। तर उत्पादनमूलक क्षेत्रलाई कम्प्लिट बन्द गराएर जहिले पनि ग्राहस्थ ग्राहकहरू हाम्रा प्राथमिकतामा हुन्, त्यस कुरामा कुनै विवाद रहेन। तर उत्पादनमूलक क्षेत्रहरू जहिले पनि बन्द गराएर कहाँबाट रोजगारी सिर्जना हुन्छ, कहाँ चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुन्छ होइन। अनि त्यसले चाहिँ महँगी बढाउने भयो, उनीहरूले सामानको मूल्यहरू बढाउने भए। त्यस कारणले यसलाई सन्तुलित ढङ्गले लानुपर्नेमा त्यो चाहिँ के भने उद्योगीहरू भनेका चोर हुन्, यी फटा हुन्, यी यो त गम्भीर चिन्ताको विषय हो नि आजको यो होइन।
त्यो भाष्यता खडा गरियो होइन। होइन देशमा, होइन देशमा भाटभटेनी जस्तो सञ्चालन गरेर उद्योग सिर्जना गर्नेहरूलाई बदनाम गराउने, चन्द्र ढकालहरूलाई कामै गर्न नदिने, मारवाडीहरूलाई खेद्छु भन्ने होइन, यो भाष्य चाहिँ खडा भएको छ मुलुकमा होइन होइन
खुसी हेर्नुहोस्, उद्योग बन्द हुँदा, उद्योगहरू बन्द हुँदा खुसी हुने होइन, चाहिँ देखे उद्योगमा बिजुली काट्दा बहादुरी प्रदर्शन गर्ने होइन, त्यो चाहिँ लोड सेडिङ नै होइन भन्ने।
गर्ने
हामीले लोड सेडिङ प्रणालीमा हेर्ने होइन। यो एउटा चाहिँ मानौँ न हामीसँग एउटा प्रणाली भयो, यसबाट चाहिँ एउटा फिडर उद्योगमा गएको छ, एउटा फिडर ग्राहस्थमा गएको छ, एउटा फिडर सडक बत्तीमा गएको छ भने मान्यो भने यसबाट सबै फिडरहरूमा तपाईँले 24 घन्टा बिजुली प्रवाह गर्नुभयो, सप्लाई दिन सक्नुभयो, तपाईँसँग लोड सेडिङ मुक्त भयो।
भयो भने त्यो चाहिँ मुक्त भयो।
तपाईँ एउटा फिडरबाट ग्राहस्थमा चाहिँ दिनुभयो, बाँकी दुईवटा फिडरलाई तपाईँ कम्प्लिट बन्द गरिदिनु भयो।
भनेपछि सडकको काटियो भने सडकको अँध्यारो हुने भयो, दुर्घटना त्यहाँ हुन्छ होइन, त्यहाँ दुर्घटना हुन्छ राति त, किनभने गाडी चल्न सक्दैन होइन।
अनि तपाईँ के भनिरहनु भएको छ, म लोड सेडिङ, अनि तपाईँ के भनिरहनु भएको छ, मैले लोड सेडिङ मुक्त गरेँ भनेर भन्नुभएको छ।
भनेपछि नेपाल ठुलो भ्रममा राखिएको छ अहिले हामी नेपाली जनतालाई।
धेरै ठुलो भ्रममा। बरु हितेन्द्रजी आएपछि सरकारको पहलमा अहिले 600 मेगावाट रातिको समयमा पनि बिजुली थप भएर आजका मितिमा चाहिँ नेपाल लोड सेडिङ मुक्त भन्न सकिन्छ।
ए हितेन्द्रजी आएपछि 600 मेगावाट भारतबाट आयो, फेरि बिजुली आयो, फेरि अहिले बिचमा आएको थिएन, भारतले काटेको थियो होइन।
आयो, थप्नु पर्यो, आयो आयो, आएन नि, काटेको थियो,
ए यो अहिले नयाँ तथ्य आयो फेरि अहिले तपाईँसँग।
आएको छ त, आउने बित्तिकै भयो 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 ल्याउनु भएन।
हितेन्द्रजी आउने बित्तिकै यो काम भयो फेरि होइन। अनि कुलमानजीले चाहिँ ल्याउन सक्नु भएन त्यो
उहाँ त सरकारसँग झगडा गरेर बस्नुभयो नि, किनभने त्यो बिजुली हितेन्द्रजीले ल्याएको पनि होइन, त्यो ल्याएको सरकारले हो।
सरकारले हो, मन्त्री प्रधानमन्त्रीको अथवा भनौँ न होइन, होइन।
परराष्ट्र मन्त्री, ऊर्जा मन्त्रीको पहलमा गर्नु, किनभने यो त बुझ्नुपर्छ नि। यहाँ बिजुली भन्ने बित्तिकै विद्युत प्राधिकरण मात्रै होइन नि, यसका त तालुकवाला निकाय छन्, भारतसँगका कुराहरूमा सरकार
ए भनेपछि अर्ध लोड सेडिङ चाहिँ हिजो कुलमानजीको पालामा थियो होइन, उहाँहरूले त्यसलाई चाहिँ लोड सेडिङ मुक्त मुलुक, उज्यालो नेपालका संवाद प्रवर्तक आदि इत्यादि पोस्टर टाँसेर हिँड्नुभयो। अहिले रोडमा पनि त्यो सबै कुरा देखिन्छ, प्रदर्शन भइरहेको छ। तर तथ्य चाहिँ के हो भने अहिले अलिकता मलाई यो कुरो भनिदिनुहोस् कि त्यसो भए अहिले विद्युत प्राधिकरणको आन्तरिक अवस्था चाहिँ लथालिङ्ग भत्ताभुङ्ग छ?
धेरै। मैले एउटा स्टेटमेन्ट भन्ने गरेको छु, उहाँको कार्यकालमा विद्युत प्राधिकरणमा अनियमितताको चाङ सगरमाथाभन्दा अग्लो छ,
अनियमितताको चाङ भन्दा अग्लो ए कुलमान घिसिङलाई तपाईँ त्यो आरोप लाउन सक्नुहुन्छ?
सगरमाथाभन्दा अग्लो छ, अग्लो छ। आरोप किन, म त भने छु नि यो कुरा।
भोलि तथ्यले पुष्टि गर्छ।
अब पुष्टि गर्नुपर्छ, पुष्टि गरेन भने पुष्टि गराउने काम त मेरो होइन, त्यसका लागि निकायहरू छन्, पुष्टि हुँदै जाला होइन।
तपाईँ मैले फेरि भोलि पर्सि पनि अन्तर्वार्ता
पुष्टि भएन भने म आफ्नो स्टेटमेन्ट फिर्ता लिउँला, त्यति त म भन्न सक्छु।
जस्तो कसरी भन्नु न, त्यति आधारहरू के होइन?
त्यो त आउँदै गर्छ नि, अब तपाईँले सुन्दै जानुहुन्छ
अलिकता केही तपाईँले सुनेका अथवा देखेका तपाईँले आफै थियो होइन,
होइन। छ नि तपाईँलाई यही विद्युत प्राधिकरणका नाफाका कुराहरू, यही तपाईँले मिडिया परिचालनमा तपाईँलाई म पनि प्रमाण देखाइदिन्छु। एक दिनमा हेर्नुहोस्, एक दिनमा उहाँले यो 35औँ वार्षिक उत्सवमा एकै दिनमा विज्ञापन बापत 1 करोड रुपियाँ चाहिँ यो नाम सुनेका नसुनेका सबै मिडियालाई चाहिँ उहाँले बाँड्नु भएको छ, त्यसको एक दिनमा होइन, वार्षिक उत्सवको प्रचार गर्ने भन्ने मात्रै, त्यो त एउटा बहाना मात्रै थियो।
कति खर्च भएको छ फेरि? 1 करोड रुपियाँ एक दिनमा।
यस्ता घटना त कति छन् कति छन् त्यहाँ।
कति छन् कति छन् है।
महाधिवक्ताले त्यत्तिकै बिना तथ्य त
अब 32 करोडको त तथ्याङ्क पेश गर्नुभएको छ उहाँले।
नेपाल सरकारको महाधिवक्ताले त्यत्तिकै भन्नुभयो, जबकि मेरो कार्यकालमा तपाईँ म अहिले पनि भन्छु, तथ्याङ्क हेर्नुहोला, राज्य कोषबाट सुन्नुहोस्, राज्य कोषबाट विद्युत प्राधिकरणको चाहिँ ट्रेजरीबाट हामीले नियमित रूपमा टेन्डरमा विज्ञापन गर्नु पनि त्यो पनि हामीले चाहिँ एकद्वार प्रणाली गरिदिएका थियौँ, गोरखापत्रमा मात्रै प्रकाशित गर्न पाउने भनेर।
32 करोड चाहिँ उहाँको देवतीकरणमा खर्च गरियो भन्ने उहाँले भन्नुभयो।
त्यो बाहेक 1 रुपियाँ पनि कुनै मिडियालाई हामीले दिएनौँ।
त्यो मलाई त्यो चाहिँ सारा मिडियाहरू म प्रति ब्याकफायर हुनुको कारण पनि त्यो हो नि, होइन र?
कारण त्यो पनि हो। अहिले जतिपय केही मिडियाहरूले कुलमानलाई बिहानदेखि बेलुकासम्म सकेसम्म ज्याकेट लारै बोकिरहेका छन्, त्यो त्यही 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 पैसाको प्रभाव हो।
स्वार्थको द्वन्द्व छ। अब हो होइन म भन्दिनँ, तर स्वार्थको द्वन्द्व कहाँ छ भने जो उहाँहरू यसरी चाहिँ एडभोकेसी गरिराख्नु भएको छ उहाँले त्यहाँबाट रकम लिएको प्रमाण चाहिँ सुरक्षित छ, सुरक्षित छ।
केही छ होइन?
अब त्यसले कति प्रभाव पार्यो त मिडियामा यो त द्वन्द्व त भयो नि, स्वार्थको द्वन्द्व त भयो नि।
भने चाहिँ पैसा लिएर लेख्नु भएको छ, यसो भनौँ न। भयो। अब यता ल्याएँ मैले तपाईँलाई कि यो टिओडी मिटर राखेर उद्योगहरूसँग यो जुन खालको चाहिँ भयो, यसमा जुन अहिले कसैले 22 अर्ब भन्छन् होइन, कसैले 14 भन्छन्, कसैले 8 अर्ब भन्छन्, यो डेडिकेटेड ट्रङ्क लाइनको यो विवाद के हो, यो भनेको के हो, अलिक जनताले बुझ्ने भाषा भनिदिनुहोस्।
यो विवाद पनि के हो भने एकदमै नियोजित प्रचार, गलत प्रचारमा विवाद छ।
मलाई कतिपयले सोध्छन् क्या।
हेर्नुहोस्, विद्युत प्राधिकरणले महसुल उठाउनका लागि कानुन आधार बिना महसुल उठाउन सक्दैन, त्यसको लागि नियम बनाउनु पर्छ।
सक्दैन।
अहिले चाहिँ विद्युत नियमन आयोग अस्तित्वमा छ, त्यो तत्कालीन समयमा महसुल निर्धारण आयोग थियो। अब यसमा छोटो रूपमा तपाईँलाई म के भन्छु भने ट्रङ्क लाइन अहिले जुन चाहिँ 59वटा उद्योगहरूमा अथवा 61वटा कति सङ्ख्या भनिएको छ, त्यो उद्योगहरूमा देखिएको विवाद भनेको ट्रङ्क लाइन सम्बन्धी विवाद हो।
विवाद हो यो।
ट्रङ्क लाइनको महसुल उठाउने प्रावधान चाहिँ 2073 साल भदौबाट मात्रै लागू भएको कानुनी व्यवस्था। यो तपाईँलाई म यो चाहिँ देखाउँछु, हेर्नुहोस्, यो चाहिँ तपाईँ एकचोटि पढ्नुहोला होइन। यो विद्युत महसुल सङ्कलन विनयावली 2073 को आधारमा मात्रै ट्रङ्क लाइनको महसुल उठाउन पाइन्छ होइन, ट्रङ्क लाइन चाहिँ उठाउन पाइन्छ हो।
यो तपाईँले देखाइदिनुहोस्। तपाईँले देखाइदिनुहोस्।
अब यो विनयावली बनाएको कुलमान घिसिङले हो, लागू गर्नुपर्ने उहाँले होइन, उहाँ आएपछि मात्रै ट्रङ्क लाइनको महसुल सम्बन्धी कानुनी व्यवस्था भएको छ।
उहाँ आफैले बनाउनु भयो उहाँले।
तर उहाँहरू के भन्दै हुनुहुन्छ, 18 घन्टा लोड सेडिङ भएको बेला जनताको बत्ती काटेर उद्योगलाई बत्ती दिँदाखेरि चाहिँ पैसा तिर्नु नपर्ने, उहाँ 65 सालको कुरा गर्दै हुनुहुन्छ, जबकि भ्रममा पार्न त त्यहाँ त्यो चिजमा हामीलाई उहाँहरू जोड दिनुहुन्छ। तर यो कानुनले के भन्छ, नियमले के भन्छ भने उहाँ आएपछि नै यो नियम लागू भएको र उहाँले दिएको बिजुलीको बक्यौदाको पैसा हो यो। अनि उहाँले उठाउनु भएर फेरि हेर्नुहोस्, 3 वर्षसम्म यो त हरेक महिना बिलिङ गर्नुपर्ने विषय हो। 75 सालसम्म उहाँहरूलाई यो चिजको चासै भएन वा अथवा
यो नियम चाहिँ ल्याउनु भयो तर त्यो काम चाहिँ गर्नु भएन, कार्यान्वयन गर्नु भएन होइन।
राइट राइट राइट
नियमावली पास गरेर दराजमा राख्नुभयो, यो नियमावली पास भइसकेपछि त कानुन त लागु हुन्छ, पास भएका दिनदेखि लागु हुन्छ नि त होइन, पास भएको चाहिँ होइन।
लागु हुन्छ, लागु हुन्छ। 73 भदौबाट पैसा उठाउनुपर्छ।
भनेपछि उहाँ उठाउनु भएन। कहाँ उहाँहरूको आँखा कति बजे खुलो भने
75 सालमा गएर खुल्यो, त्यो पनि किन खुल्यो?
75 सालमा।
कान्तिपुरमा एउटा ठुलो समाचार आयो, अरू सानो सानो मिडियामा पनि आए र त्यहाँ चाहिँ विद्युत प्राधिकरणमा 7.5 अरब हिनामिना भन्ने कुरा समाचार आएपछि त्यसपछिको कुरा हो।
आयो त्यो लेखा समितिमा उजुरी पनि पर्यो त्यो कुरा। पर्यो।
अनि उहाँहरूको निन्द्रा हराएर उहाँहरूले रातारात चाहिँ कोठामा बसेर होइन, जबकि यो चाहिँ टिओडी मिटरको डाटा विश्लेषण गरेर मात्रै कसले प्रयोग गरेको हो कि होइन भन्ने कुरा गर्नुपर्नेमा लो अब बर्बाद हुने भयो भनेपछि रातारात कोठामा बसेर अनि त्यो चाहिँ लिस्ट हेरेर कुरा बुझ्नुभयो नि, लिस्ट हेरेर कसको कुन कुन उद्योगहरू चाहिँ टिओडी मिटरमा जडान गर्यो त्यो त प्राधिकरणमा डाटा सुरक्षित छ होइन, हरेक वितरण केन्द्रमा सुरक्षित छ, क्षेत्रीय कार्यालयमा सुरक्षित छ।
कोठामा बसेर फसिएछ है। उहाँहरूले बिलिङ गर्नुभयो, यसले यति यति गर्न सक्छ भन्ने छ।
अनि सबैलाई ट्याक्कै हिसाब गर्ने 2073 भदौदेखि 2075 त्योसम्मको हिसाब गर्दै क्यालकुलेटर थिच्दै तेरो यति पैसा बक्यौदा छ भनेर उहाँहरूले पठाइदिनु भयो।
पठाइदिनु भयो, लमसममा पठाइदिनु होइन।
भनेपछि त जसले त्यो पायो ऊ त खङ्रङ्ग भयो नि।
भयो भयो।
3 वर्षपछि तेरो चाहिँ अरबौँ अरबौँ रुपियाँ विद्युतको पैसा बाँकी छ भनेर पाएपछि त मान्छेको हालत के हुन्छ?
आएपछि त होइन, भनेपछि त्यो हरेक महिना पठाएको थियो भने त ऊ पनि सचेत हुन्थ्यो होला, होइन, हुन्थ्यो होला होइन।
सचेत हुन्थ्यो होला, जे हुन्थ्यो होला त्यो फरक हुन्थ्यो होला, त्यो गरिदिनु भयो। तर यसलाई बच्नका निम्ति त के भने मैले जे भने नि कानुन बन्छ भनेर त्यो हामीतिर उहाँले डाइभर्ट गरिदिनु भयो। त्यतिखेरको समयमा चाहिँ नदिएको पैसा भनेर कुरो चाहिँ के छ त भन्दा 73 सालमा भदौबाट चाहिँ विनयले लाग्यो भने म त भदौबाट छोडेर गएँ, उहाँले विनयले बनाए कि उहाँले, अनि जनतामा त्यो भ्रमया छ, दुई चारजनालाई मसला पुगिहाल्यो, सबैले त्यही लेखेको छ।
कुरो यहाँभित्र छ। मिडियालाई पैसा दिएको छ होइन,
नेपालमा मिडियाको प्रोफेसनलिजम त डिटोरेट भएर गयो नि होइन, देखिँदैन त।
हो। मिडिया इमान्दार देखिएन, देखिएनन् होइन।
हामीले त मिडियाबाट चाहेको मुकेश काफ्लेको विरोध नगर्ने होइन, गर्नुहोस्, तर सत्यमा गरिदिनुहोस्।
गर्नुहोस्,
सत्य भनेको के, भोलिसम्म स्थापित हुने कुरा हो नि। जस्तो मैले यहाँ जति कुरा बोलेको छु,
ढिलो काँडो उजागर हुन्छ, सत्य सधैँ लुक्दैन।
छु, यो 10 वर्षपछि पनि त्यो बोलेको कुरामा म जवाबदेही हुनु पर्यो नि, र हुन्छु पनि। मैले बोलेको तथ्यमा कहीँ फरक रहेछ भने त्यसको जवाब त मैले लिनुपर्छ कि पर्दैन, होइन? कुरो चाहिँ यस्तो छ। अनि भनेको के छ भने ए 18 घन्टामा सबैले त्यही भनेको छ, देशको प्रधानमन्त्री पनि त्यही भन्नुहुन्छ, होइन?
उसको पालामा
अब तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु म। अब यो चिज बिलिङ हुँदै हुँदै गएपछि स्टिल विवादमा छ।
छ,
विवादमा भइसकेपछि अब उहाँहरूले अब हेर्नुहोस्, विषयान्तर कसरी गर्दै तपाईँलाई भन्छु म, तपाईँलाई विषयान्तर कसरी गम्भीर कुरा तपाईँलाई भन्छु म।
मुलुकै विवादमा छ, विषय मात्रै विवाद होइन, यो विषयले मुलुकै विवादमा छ।
अब यहाँ विभिन्न समिति बने के बने, अब महालेखाले चाहिँ यसको चाहिँ अडिट गर्दै गयो, अब कति पैसा बाँकी छ भन्ने कुरामा पनि कन्फ्युजन छ। अब विवाद छ, यो विवादका बिचमा हामीले रिफरेन्स लिनुपर्ने त के हो त? नेपालमा चाहिँ यो सब चिजको अडिट गर्ने संवैधानिक निकाय भनेको त महालेखा परीक्षक हो।
महालेखा परीक्षक हो,
अहिलेलाई छोडिदिउँ, कति चाहिँ अरूका रिपोर्टहरूलाई भन्दा महालेखाको प्रतिवेदनलाई हामीले आधार मान्नु पर्यो।
आग्रही होलान्।
महालेखाको गत वर्षको प्रतिवेदनमा के उल्लेख गरेको छ भने 79-80सम्म जस्तो लाग्छ मलाई चाहिँ 21 अरब 88 करोड बक्यौता छ डेडिकेटेड ट्रङ्क लाइनको भनेर महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ
त्यही यसरी आधार मान्दा 22 अर्ब भनिन्छ।
भनिन्छ लामसममा। अब हेर्नुहोस्, त्यो 22 अरब मध्ये चाहिँ फेरि के गरियो भने 2000, तपाईँलाई म एउटा डेट कोड गराउँछु। 2081 साल वैशाख 27 गते प्रचण्ड मन्त्री परिषदबाट 22 अरब मध्ये त्यसलाई 3 खण्डमा बाँडिएको छ। एउटा चाहिँ 2072 साल साउनदेखि 2072 साल पुससम्म, यसको चाहिँ यो बिचमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकोले हाललाई नउठाउने भनिएको छ। त्यो रकम करिब करिब 1 अरबभन्दा कम छ। दोस्रो खण्ड भनेको चाहिँ 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको छ, जो चाहिँ 6 अरब रुपियाँ छ, ब्याज जोड्दा अलिकति बढ्ला। अहिले उहाँहरूले उठाउन खोजेको रकम त्यो हो, त्यो मात्रै हो।
त्यो मात्रै हो।
तेस्रो खण्ड भनेको चाहिँ 2075 साल तपाईँलाई जेठदेखि 2077 साल असारसम्मको छ। त्यो रकमको लमसम, मैले यकिन त भनिनँ, लमसम हिसाब 16 अरब रुपियाँ हुन आउँछ।
16 अर्ब भनेपछि यो
त्यो 16 अरब रुपियाँ 2081 साल वैशाख 27 गतेको प्रचण्ड मन्त्री परिषदको निर्णयबाट नलिने भन्ने निर्णय भइसकेको छ।
ए भइसक्यो, त्यो यो डकुमेन्ट यही हो होइन?
नलिने भन्ने, नलिने। तपाईँलाई म पढेर सुनाइदिन्छु, म धेरै लामो जान चाहिनँ।
जिस्ट।
विवादमा रहेको तेस्रो अवधि 2075 जेठदेखि 2077 सालसम्म को डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको थप महसुल नलिने क्याटेगोरिकल निर्णय भइसक्यो।
ए क्याबिनेटले यत्रो ठुलो यत्रो नीतिगत करप्सन गरेको छ,
त्यो यति अब त्यो भाषा त तपाईँलाई प्रयोग गर्न छुट्छ, म त्यो भाषा चाहिँ प्रयोग गर्दिनँ। करप्सन हो कि होइन त्यो म प्रयोग गर्दिनँ, तर हो कि होइन त्यो तपाईँहरू भन्नुहोला।
भ्रष्टाचार,
तर नलिने भन्ने निर्णय उहाँहरूले गर्नुभयो
मन्त्री परिषदले नीतिगत निर्णय गरेर नलिने भन्ने चाहिँ निर्णय गरेको छ भनेपछि यहाँ त लहरो तान्दा पहरो त गरिदिन्छ,
भएको छ। त्यो निर्णय गरेर विद्युत प्राधिकरण सञ्चालक समितिले पनि अनुमोदन गरिसकेका छ।
गरिसकेको छ।
जतिखेर कुलमान घिसिङ सदस्य सचिव हुनुहुन्छ होइन,
हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले चाहिँ नोटिफिकेसन लेख्नु पऱ्यो, त्यति बेला चाहिँ लेख्नु भएको छैन फेरि।
यो नोट अफ डिसेन्ट फरक हो होइन, उहाँहरूको मिलोमतो सबै आफ्नो सहमतिमा भएको छ नि त्यतिखेर त होइन, सबै निर्णयहरू उहाँको सहमतिमै हुन्थ्यो नि।
भएको छ।
अनि अहिले त्यसलाई ढाकछोप गर्नका निम्ति हामीले यो 6 अरब रुपियाँ उठाउन खोजेको, केपी ओलीले दिएन, दीपक खड्काले दिएन, म चाहिँ धेरै चाहिँ राष्ट्रवादी मान्छे, यो सब अरू चाहिँ उद्योगीसँग मिले, अरू सब बिचौलिया भए, म चाहिँ देशभक्त।
खोजेको दिएन दिएन। ए 16 अर्ब चाहिँ छुट दिइसकियो, सुन्नुहोस् है, 16 अर्बको कुरा छैन छैन।
अब यो निर्णयमा प्रश्न लेखिया छ, तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई म दिन्छु। त्यो लुकाउन खोजिँदैछ, लुक्दा लुक्दैन।
6 अर्ब चाहिँ कुरा गरेर 16 अर्बलाई छोप्न खोजियो होइन, यसो चाहिँ यसो भनौँ न होइन, 6 अर्बको आवरणमा छैन।
राइट राइट, सोझै हिसाब। 6 अरब त कहीँ गुमेको छैन नि, 6 अरब त आज नउठे भोलि उठ्ला।
उद्योगीले पनि नाकाका चालले तिर्नै पर्छ होइन, उनीहरूले।
राज्यको महसुल कसैले नतिर्ने भन्ने त सवालै छैन, ठिक हो। उहाँहरूको पनि एउटा माग छ, हामीलाई यो महसुल चाहिँ वैज्ञानिक हिसाबले चाहिँ गणना भएन होइन, त्यहाँ भाषा पनि लेखेका छ, प्रचलित कानुन बमोजिम गणना गरे भन्ने पनि छ, उहाँहरूले त्यो कुरा समाउनु भएको छ होइन।
गणना गरेका हौँ।
उहाँहरूले फ्ल्याटमा तिम्रो यति भयो भनिदिनु भएको छ, त्यहाँ के डिस्प्युट छ, त्यो डिस्प्युट पनि कानुनसम्म ढङ्गले वैज्ञानिकसम्म ढङ्गले निराकरण होला। तर अहिले त्यो पाटोलाई
मुख्य कुरा चाहिँ के हो भने 16 अर्बको घोप्लाबाजी भने है, मैले शब्द भने भ्रष्टाचार पनि भइसकेको छैन नि त।
तपाईँलाई छुट्छ त म त्यो नभन्नु,
16 अर्बको घोप्लाबाजीलाई छोप्न 6 अर्बको पङ्खा चस्मा लगाइएको छ, यसो भनौँ होइन त। अब यति चाहिँ भनौँ।
नलिने भन्ने निर्णयको अर्थ त उहाँहरूलाई त्यो त छुट दिइसकियो नि होइन र। तर त्यो चिज त भोलि त्यो चिज त उहाँको अधिकार क्षेत्रभन्दा बाहिर कुरा हो। मैले त्यतिखेर पनि भने ल ठिक छ, अहिले उहाँहरू के भन्नुहुन्छ, मन्त्रालयले गठन गरेको कमिटी अवैध छ, यो मन्त्रालयलाई अधिकार छैन, नियमन आयोगलाई मात्रै अधिकार छ भनिरहँदा तपाईँलाई मैले एउटा कानुनी व्यवस्था यहाँ स्मरण गराउन चाहेँ। विद्युत महसुल सम्बन्धी कुनै पनि निर्णय लिने अधिकार मन्त्री परिषदलाई पनि छैन,
त्यसको
विद्युत नियमन आयोगले मात्रै यो कुरा गर्न सक्छ।
गर्न सक्छ होइन,
तर क्षेत्राधिकार नागेर तपाईँसँग हुँदै भएको अख्तियारी नभएको अख्तियारी तपाईँले प्रयोग गरेर राज्य कोषमा आउने भनिएको आउनु पर्थ्यो कि पर्दैन त्यो पनि भोलि न्यायिक उयो पनि होला, तर अहिलेलाई त आउनुपर्छ भनेर महालेखाले लेखिदिएको रकम तपाईँले मिना दिन मिल्छ
गरेर त्यो क्याबिनेट त्यो 16 अर्ब भोलि विवाद होला अथवा होला अदालत जाला होइन भनेर लेखिएको भनेपछि क्या मन्त्री परिषदबाट भनेपछि यहाँ त कुलमानजी मात्र होइन, प्रचण्डजी नै तानिनु हुँदो रहेछ नि त होइन।
मन्त्री परिषदले? मानिँदैन। उहाँको अलिकति अब हाम्रो सम्माननीय, मैले अघि पनि भने उहाँको नाम लिएर धेरै कुरा गर्न मलाई असहज पनि छ। असहजताको मतलब असहजताको कुरा के हो भने प्रधानमन्त्री भइसक्नु भयो, उहाँको एक्ज्याक्टली उहाँको एउटा योगदान छ, हामी पनि सम्मान गर्छौँ, म पनि छोटो समय काम गरेँ।
नमान्नुहोस् त्यो कुरा होइन। प्रधानमन्त्रीमाथि किन यो अभियोग लाउँ भन्ने तपाईँको कुरा सदाशयता तपाईँको।
तर उहाँ विगतमा उहाँले 7-8 महिना हेर्नु भने उहाँ बिहान उठ्दा थिए कि बेलुका नसुतुन्जेलसम्म चिया पसलदेखि लिएर होटेलसम्म, टेलिभिजनदेखि लिएर रेडियोसम्म, सडकदेखि लिएर सधैँसम्म सधैँघरि खालि विद्युत प्राधिकरणको नाम जपिराख्नुहुन्थ्यो। एउटा व्यक्तिको नाम जपेको कुरा त हामीलाई थाहा छ।
एउटा प्रधानमन्त्रीले किन जप्नु पर्यो कारण
यस पछाडिको कारण मैले खोज्न प्रयत्न गरेँ क्या, किन एउटा पूर्व प्रधानमन्त्री, एउटा सम्मानित नेता, एउटा जतिखेर पनि व्यक्तिको पछाडि व्यक्तिको कुरा गरिरहनुको पछाडिको मनोवैज्ञानिक दृष्टिकोणले पनि हेर्नुहुन्छ भने त्यो चिज त 24 घन्टा उहाँको दिमागमा छ भन्ने कुरा बुझ्नु पर्यो।
व्यक्तिको पछाडि
अलिअलि उहाँहरूका अनौपचारिक सम्बन्धमा हामी प्रवेश नगरौँ जे होला होइन, तर अलिकति मैले खोज्न चाहेँ एउटा डर र त्रास।
त्यो हुन्छ, हरेक मान्छेको हरेकसँग हुन्छ होइन,
यद्यपि प्रधानमन्त्री र विद्युत प्राधिकरण का सम्बन्ध बिच त कुनै डाइरेक्ट लिङ्केज त छैन, तर किन चाहिँ यो अलिकति छटपटाहट पनि अलिकति चिन्ता पनि किन छ भनेर मैले खोज्दै जाँदाखेरि चाहिँ यो चिजले उहाँलाई पनि सताएको देख्छु मैले।
छैन देखिन्छ होइन।
निर्णय त गरिसक्यो,
16 अर्बको भूत प्रचण्डमाथि सवार छ
अब अलिकति चाहिँ उहाँको चिन्तामा गर्नु त गरिहालियो, उहाँलाई पनि मलाई फसायो कि भरे म उहाँको कति बन्ने थियो म यो भन्न चाहन्न होइन, फसायो कि मलाई, किनभने यो सबै फेरि डिजाइन गर्ने पनि हाम्रो
भन्ने छ। अथवा यसो पनि भनौँ, त्यो हिजो विद्युतीय 2 वर्ष झन्डै 3 वर्षसम्म त्यो बिलिङै गरिएन भनेपछि त्यहाँ त्यो उद्योगी र त्यहाँको नेतृत्व मिलेर पनि त्यो बिलिङ नगरेको पनि हुनसक्छ छ होइन।
केही बन्ने छ। मलाई थाहा थियो यो कुरा, कानुनमा लेखेको कुरा मलाई थाहा थिएन भन्नै पाइँदैन।
अलिकति खोलिदिनुहोस् न।
2073 साल भदौदेखि तपाईँलाई
मलाई रिस उठ्यो त्यस कारण फलानालाई मैले कुटेँ भन्न पाइँदैन नि त होइन।
अब यो अनौपचारिक कुरा मैले चाहिँ म जतिको मान्छेले बोल्न मिल्दैन होइन, केही अनौपचारिक कुराहरू त हामीले सुनेका छौँ, त्यो बदनियत छ त्यहाँ होइन, अलिक भन्न मिलेन मैले कतिपय कुराहरू त मैले मर्यादा राख्नुपर्छ।
अलिकति के भन्ने
मैले फेरि तपाईँलाई भनिनँ, मैले भन्ने कुराको भोलि मैले पुष्टि गर्नुपर्छ होइन, किनभने त्यो त देखिन्छ नि, नियमित खोजे हुन्छ नि, नियमित रूपमा हुनुपर्ने कुरा बिलिङको 1 महिना छुट्ला, 2 महिना छुट्ला, 4 महिना छुट्ला, 3 वर्ष छुट्दैन,
हामी जस्ता पत्रकारले खोजे हुन्छ होइन, हामी जस्ता पत्रकारले खोजे छोड्दैन होइन। त्यहाँ केही नियत त छ होइन, त्यो चाहिँ घरको कुरा पनि होइन, यो त एउटा संस्थाको कुरा हो।
त्यो छ नि कानुनमा लेखिएको कुरा। जबकि तपाईँलाई म भन्छु यो बिलिङ गर्ने फेरि एमडीले होइन, बिलिङ गर्ने त वितरण केन्द्र प्रमुखहरूले गर्ने हो।
हो
वितरण केन्द्र प्रमुखहरूले, कतिपय वितरण केन्द्र प्रमुखहरूले पटक पटक एमडी साहबलाई चाहिँ भनेका छन् यो हाम्रो विनियमहरू यस्तो छ, अब बिलिङ गर्नु पर्यो भने चाहिँ अहिले पर्ख, अहिले पर्ख, अहिले नगर भनेर निर्देशन दिएको छ।
अहिले पर्ख कतिवटा छन् ती बिलिङ केन्द्रहरू तपाईँलाई
बिलिङ केन्द्र त अब थुप्रो छ नि, 77 जिल्लाहरूमा छन्, सबै जिल्लाहरूमा छन्।
सबै जिल्लाहरूमा छन् होइन, भनेपछि 77 ठाउँमा छन् होइन,
अब यो त यो ट्रङ्क लाइन इस्यु त सबैमा नहोला, मूल उद्योगहरू जहाँ छन् त्यहाँ त्यो भनेको पनि गुनासो उनीहरूले आखिर कुरा त आइहाल्छ।
नहोला होइन। त्यो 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 भनेपछि अहिले अब ती पनि फस्ने भए होइन, जसले बिलिङ गरेनन् त्यो कुर्सीमा बसेर ढिलो चाँडो होइन, ती पनि पर्ने त भयो नि होइन।
अब प्रश्नको घेरामा त छन् नि, प्रश्नका घेरामा छन्, अब फस्ने नफस्ने
कि नेतृत्वले पख भन्दाखेरि पनि आफ्नो कुर्सीको कुरा अर्कालाई त मान्नु त हुने छैन नि होइन।
प्रश्नको घेरामा त छन् नि,
भनेपछि विद्युत प्राधिकरणका थुप्रै मान्छेहरू तानिन्छन् अब है ढिलो चाँडो प्रश्नको घेरामा छन् होइन।
प्रश्नको घेरामा त छन् नि।
अब उद्योगीहरूलाई चाहिँ अघि एउटा सन्दर्भ उठायौँ हामीले, जसले उत्पादन गर्छन् रोजगारी दिन्छन् होइन, जसले उत्पादन गर्छन् मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउँछन् होइन, जसले उत्पादन गर्छन् मुलुकलाई समृद्ध जाने बाटोमा चाहिँ लगिन्छ। तर ती सबै अहिले सबैलाई बदनाम होइन, मान्छेले बाटामा भेट्दाखेरि ढुङ्गै हान्ने, गाडी चढिरहेछन् गाडी जलाइदिने अवस्था कुलमानजीहरूको नेतृत्वमा किन बनाइयो त?
यो बडो गजब क्वेसन छ। मलाई चाहिँ के लाग्यो भने तपाईँ हामी नागरिक पनि हौँ होइन, मैले नागरिक भएर हेर्दाखेरि चाहिँ के देखेँ भने हामी गरिब होइन, हामी यत्रो नेचुरल रिसोर्सबाट धनी, हाम्रो सोच चाहिँ गरिब रहेछ, हाम्रो सोचमा गरिबी रहेछ।
गरिब रहेछ होइन, सानो कुरामा रमाउने
रमाउने र जसलाई हामीले जनतालाई हामीले लिड गर्नुपर्नेमा सधैँ भ्रममा राखेर शासन गर्ने, यस्तै गरी भ्रम अनि यो लामो समयसम्म चाहिँ हामी
अथवा राजनीतिक नेतृत्व हाम्रो इमान्दार भइदिएन। तपाईँ अलिक त होइन, तपाईँलाई मैले यो कुरा, तपाईँ एउटा प्राध्यापन बौद्धिक सेक्टरको मान्छे, तपाईँमाथि थुप्रै आरोपहरू लाग्यो, 18 घन्टा लोड सेडिङ गर्यो, यो देशमा लोड सेडिङ गराउने तपाईँ कहिले पुष्टि नहुने आरोप लाग्यो होइन।
कहिले पुष्टि नहुने आरोप, मिथ्या आरोप भन्नुहोस् न,
तपाईँमाथि पद जान 3 महिना बाँकी हुँदा होइन बाध्य बनाएर तपाईँलाई पद छोड्न बाध्य बनाइयो र तपाईँ मुद्दा मामिला झै झमलातिर नलाइकन आफ्नो पेसा के त्यसमा फर्किनुभयो होइन। यी सबै ल्याउँदा राजनीतिक नेतृत्व इमानी भएन। अब खोलिदिनुहोस् त आज।
होइन। हेर्नुहोस्, हरेक मान्छेको आफ्नो लोभको, तपाईँलाई त्यतिमा थिएन।
के तपाईँले पीडा पनि भोग्नु भएको छ होइन, सत्ता पनि भोग्नु भएको छ,
अब तपाईँलाई मलाई राजीनामा गराउँदा मलाई के भन्नुभयो हाम्रो तत्कालीन प्रधानमन्त्री प्रचण्डले भने, अब तपाईँलाई राजदूत चाहिँ बनाएर पठाउँछु भन्नुभयो उहाँले, होइन।
पठाउँछु भन्नुभयो होइन, भन्नुभएको थियो होइन।
मैले यत्तिकै नमस्कार गरेर म यो कहाँ पद साट्छु त राजदूतसँग, त्यो धेरै डिफ्रेन्ट थियो, भले मेरो त्यो कुनै इच्छा पनि होइन, इन्ट्रेस्ट पनि होइन। मतलब हामी सबैको कुरा के हो भने हेर्नुहोस्, अब हामी अलिकति आध्यात्ममा पनि विश्वास गर्ने मान्छे, तपाईँलाई जीवनमा आसक्ति र लोभ नभएपछि त के फरक परेन नि त, होइन?
भले बोलाएर दिएको भए नाइ पनि के भन्नुहुन्थ्यो होला होइन। परेन होइन। तर तपाईँ चाहिँ एकदम कमिसन खोरी भनेर तपाईँलाई चित्रित गरिएको छ कि आज तपाईँलाई मैले यो कार्यक्रममा भन्नुपर्छ।
फरक परेन नि त। अब यो त कस्तो भने अब हेर्नुहोस्, अब यो त उहाँहरूलाई मेरो
तपाईँले आज जो भोगेर भन्नुभयो, लोभ मोह काम क्रोध त्यागेको मान्छे भन्नुभयो तपाईँले, तर तपाईँमाथि चाहिँ इन्भर्टर व्यापारी होइन, इन्भर्टर व्यापारीसँग मिलेको होइन, तपाईँलाई लागेका आरोपहरू सायद मै पनि भन्न सक्दिनँ होइन।
हाम्रो जीवनशैली हेर्नुहोस्, हाम्रो अब मैले त्यही त भने त, जीवनभर पुष्टि नहुने कुराहरू एउटा मान्छेप्रति किन आरोप लगाइन्छ त? म त 8-9 वर्ष यही देशमै छु, म मेरो काम गरिरहेको छु, उहाँहरू शक्तिमा हुनुहुन्थ्यो, यो आरोप पुष्टि गर्ने उहाँहरूलाई पर्याप्त समय थियो, अहिले पनि छ।
थियो।
तपाईँलाई बोलिदिएर मात्रै सबै कुरा हुने हो, जवाबदेहिता नहुने हो भने त होइन।
तपाईँले काहीँ गल्ती गरेको भए उहाँहरूले तपाईँलाई खाँदिसक्थ्यो, यो चाहिँ सत्य कुरा होइन।
अब कसैले कानुनले खाँच्छ नि, मैले गल्ती गरेको भए पनि आज होइन, मेरो भनाइ अब त्यो त हेर्नुहोस्, आज पनि सडकमा तपाईँलाई नाना थरीका कुराहरू चाहिँ कसैले कसैका विरुद्ध बोलिराखेका हुन्छन्, तर जिम्मेवार मान्छेले, आम नागरिक कुरा छोडिदिउँ होइन, जिम्मेवार मान्छेले कुरा गर्दाखेरि त
अब एउटा कुरा म तपाईँलाई एउटा कुरा मानिलिउँ, तपाईँ चर्चित हुनुभयो, म चर्चित भएँ, चर्चा भएका नाममा अरूसँग धेरै सिगौरी चाहिँ खेल्न मिल्छ कि मिल्दैन?
हामीले जवाबदेही भएर कुरा गर्नु पर्यो नि।
चर्चित भएँ भन्दैमा?
अब हेर्नुहोस्, अब त्यो के भने एउटा क्षणिक पपुलारिटीका लागि, क्षणिक लाभ हानिका लागि मान्छेहरूले धेरै काम गर्ने गरेको चाहिँ मैले देख्छु। अक्सर मान्छेहरूले आफूलाई ठुलो देखाउन अरूलाई बदनाम गर्ने होइन, दुईवटा हिसाबले मान्छे राम्रो बन्न सक्छ नि। एउटा तपाईँ आफ्नै कर्मले आफै गरेर तपाईँ राम्रो बन्न सक्नुहुन्छ, यो त थ्योरी अफ रिलेटिभिटी हो नि त। अर्को चाहिँ के भने अर्कोलाई नराम्रो देखाएर तपाईँ राम्रो बन्न सक्नुहुन्छ होइन। हामीलाई नराम्रो नदेखाइकन अरू राम्रो नबन्ने अवस्था भएपछि उहाँहरू त्यसरी जानुभयो।
अब म एउटा कुरा तपाईँलाई सोध्छु, तपाईँ मातहत बसेर कुलमानजीले काम पनि गर्नुभयो, यो सत्य हो। कुलमानजीलाई पदमा ल्याउन तपाईँले आफ्नो पद त्याग पनि गरिदिनु भयो, यो पनि दुइटै कुरा सत्य हो नि त होइन। कुलमानजी स्वयंमा चाहिँ कस्तो मान्छे?
अनि व्यक्तिगत टिप्पणी त किन गर्ने? उहाँ प्राधिकरणको एउटा राम्रै कर्मचारी हो, उहाँलाई होइन अब म धेरै अब ठिकै छ, अब उहाँको व्यक्तिगत रूपमा धेरै टिप्पणी गर्न त्यति राम्रो हुँदैन कसैको बारेमा पनि।
व्यवस्थापकीय केही क्षमता भएकै मान्छे हो होइन?
अझ त उहाँ आज त पूर्व कार्यकारी निर्देशक भइसक्नुभयो, हिजो कार्यकारी निर्देशक कुलमान घिसिङको पनि मैले चाहिँ क्रिटिक्स गरेको हो त तथ्यगत रूपमा।
भइसक्नुभयो होइन, तपाईँकै लाइनमा आइसक्नुभयो उहाँ पनि होइन।
अब त उहाँ र म नागरिक छौँ, नागरिकले नागरिक तहमा धेरै विरोध गर्नु पनि शोभनीय हुँदैन। मेरो व्यक्तिगत रूपमा उहाँप्रति कुनै गुनासो पनि छैन, उहाँ राम्रो मान्छे हो होइन, नराम्रो भन्नुपर्ने पनि केही छैन, तर गरेका कर्मका विषयमा मात्रै कुरा भएको हो।
आग्रह, दुराग्रह, पूर्वाग्रह केही पनि छैन होइन। तर आफू चर्चित हुन, आफू अगाडि बढ्न अरूलाई खुट्टा तान्नु चाहिँ हुँदैन होइन, यो त सत्य हो, भोग छ नि होइन।
त्यो परिणाम जसले गर्छ त्यसैले भोग्छ नि त। मैले भनिनँ, म हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ नि, म त जम्मै 21 महिना विद्युत प्राधिकरण कार्यकारी निर्देशक भएँ होइन, यो मात्रै गरिन।
बसेँ, तर तपाईँले एउटा डकुमेन्टेसन बनाउनु भएछ नि मुलुकलाई काम लाग्ने।
हेर्नुहोस्, त्यत्रो महाभूकम्पको व्यवस्थापन गऱ्यौँ, नाकाबन्दीको व्यवस्थापन गऱ्यौँ, इन्फ्रास्ट्रक्चरमा म्यासिभ काम गऱ्यौँ हामीले। हेर्नुहोस् 21 महिनाभित्र है, आज उहाँहरू जति उद्घाटन गर्दै हुनुहुन्छ त्यो सबै सुरु गरेको काम हामीले हो। काम परिणाम देखिन समय लाग्छ होइन, उहाँहरू फोटो देखाउन आतुर हुनुहुन्छ, सम्पन्न नहुँदै म कति भन्नु राइट, शिला तपाईँलाई के भने सम्पन्न नहुँदै हतारमा शिलालेख लेखाएर उहाँहरू दौडिएर चाहिँ जति भन्नुहुन्छ, तपाईँलाई मैले यो त्यतिकै बोलेको छैन, हेर्नु होला सबै कामहरू हामीले सुरु गरिदिए हो होइन।
उहाँले उद्घाटन गर्नु होइन, तपाईँले शिलान्यास चाहिँ तपाईँहरूले गर्नुभएको होइन।
शिलान्यास
हामीले कर्म गऱ्यौँ, हामी प्रचारमा कहिले विश्वास गरेनौँ, कर्म गऱ्यौँ र गर्व के छ भने हामीले गरेको कर्मले अहिले देश र जनताले केही फाइदा पाएको छ, केही फाइदा पाएको छ होइन।
उज्यालो भएको छ होइन?
त्यसमा हामीलाई गर्व छ नि। दुईवटा कुरा हुन्छ नि, सबभन्दा ठुलो कुरो तपाईँको आत्मसन्तुष्टिको विषय पनि होइन।
सन्तुष्टि कुरा हो होइन?
त्यसरी चाहिँ हामीले गऱ्यौँ।
तर अलिकता नेपाली
अब आज हेर्नुहोस्, म त के हो र, मलाई कुनै दुःखै थिएन, म त राजीनामा गरेर निस्केँ, मलाई लोभ पनि थिएन। तर आज उहाँ आफूले आफूलाई त्यत्रो भगवान्को रूपमा उहाँले आफूलाई स्थापित गर्न दुष्प्रयास गर्नुभयो भन्छु म। मान्छे आफै भगवान्, तर उहाँहरूको बहिर्गमनको तपाईँ पीडा हेर्नुहुन्छ भने त उहाँलाई जति पीडा कसलाई भयो होला र अहिले?
होइन?
उहाँ खुसी कि म खुसी? म त ह्याप्पी छु त, म त राजीनामा दिएर आएँ, जीवनमा खुसी हुनु सबभन्दा ठुलो कुरा हो नि। तर त्यो पीडा बोकेर, कलङ्क बोकेर उहाँले जीवनभरका लागि उहाँहरूले मलाई लगाएका कता मिथ्या थिए, ती कुरा त कहिले पुष्टि हुँदैन होइन।
होइन?
पुष्टि नहुने कुरामा धेरै टाउको दुखाउनु पनि पर्दैन। तर नेपाल सरकार, प्रधानमन्त्री को थियो पनि छोड्नुहोस्, सरकार भनेको राज्य, राज्यले 10 बुँदे गम्भीर आरोप लगाएर उहाँलाई चाहिँ बर्खास्ती गरेको छ।
10 बुँदे होइन? त्यो चाहिँ दर्ज छ, दर्ज छ होइन?
त्यो चिज जीवनभर दर्ज छ, रेकर्डमा रहन्छ।
दर्ज छ, रेकर्डमा रहन्छ होइन?
अब उहाँ खुसी कि म खुसी? म त खुसी छु त,
अब एउटा अन्तिममा अहिले कतिपयले के भन्छन् भने विद्युत प्राधिकरणको आन्तरिक अवस्था ध्वस्त छ, त्यो सार्वजनिक भएको छैन। यो अन्तिम प्रश्न हो, यो सत्य चाहिँ यही हो?
हो जस्तो लाग्छ। अब श्वेतपत्र जारी गर्ने भन्ने निर्णय भएको छ भन्ने सुन्छु, श्वेतपत्र आओस्, तर बाहिर प्रचार गरे जस्तो विद्युत प्राधिकरणको अवस्था बिल्कुल होइन।
त्यो
अब यहाँ यही मैले तपाईँलाई भनिनँ, 22 अरब रुपियाँ चाहिँ डेडिकेटेड ट्रङ्क लाइन भनेर विद्युत प्राधिकरणको आमदानीमा देखाइएको छ, तर यो पैसा अहिले उठेको शून्य हो। यो शून्यमा जान पनि सक्छ हेर्नुहोस्,
शून्य हो होइन? शून्यमा गएको दिन त प्राधिकरण घाटामा पनि जाने भयो होइन?
किनभने यो यति त तपाईँलाई मिना दिइसकेको छ, तर त्यहाँ अपलेखन भएको छैन होइन।
छैन।
त्यस्तै तपाईँलाई अरू धेरै चिजहरू छन् हेर्नुहोस्, धेरै दायित्व सिर्जना भएका चिजहरू नतिरिकन, खर्च नलेखिकन यहाँ आम्दानी देखाएर नाफा देखाइराखेको छ।
आम्दानी बाँकिएर
खिम्ती तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म, खिम्तीको सुन्नुहोस् यहाँ, खिम्तीको के भने खिम्ती परियोजना चाहिँ 2020बाट अब नेपाल सरकारको 50% स्वामित्व र नर्वेजियनको एसएन पावरको 50% स्वामित्वमा गयो।
ब्याजमा दिएको पैसालाई आम्दानी बाँधे जस्तो भयो नि त यो त होइन? विद्युत प्राधिकरणको अवस्था।
पहिला डलर पिपिए थियो, त्यो खारेज भएर अब नेपाली करेन्सी पिपिए गर्नुपर्ने भन्ने आएको छ, तर त्यो पिपिए हुन सकिराखेको छैन।
छैन,
त्यो अहिले अन्तरिम रूपमा 2 रुपियाँ प्रति युनिटमा मलाई लाग्छ त्यसको भुक्तानी भइराखेको छ।
भइरहेको छ।
भनेपछि जुन दिन त्यो पिपिए कन्क्लुड होला, त्यो कम्पनीलाई विद्युत प्राधिकरणले 8-9 अरबभन्दा कम तिर्नुपर्ने रकम छैन। तर त्यो चिज पनि अहिले के छ भने दायित्व सिर्जना नगरिकन नाफामा देखाइएको छ।
छैन, देखाइएको छ।
भोलि त जान्छ नि त खर्च।
यस्ता थुप्रै उदाहरणहरू छन् होइन?
यस्ता धेरै उदाहरणहरू छन् मैले पाएको प्रारम्भिक इन्फर्मेसनमा, अझ भित्र त अब हाम्रो अहिले एक्सेस छैन। त्यस कारण यो सबै चिजहरू त अब व्हाइट पेपर जारी गर्ने भन्नुभएको छ नयाँ कार्यकारी निर्देशकज्यूले, उहाँले व्हाइट पेपर जारी गर्नुभयो भने र विद्युत प्राधिकरणको वास्तविक फिनान्सियल कुराहरू चाहिँ बाहिर आउला र गर्नु पनि पर्छ। किनभने सत्य र तथ्य थाहा पाउने जनताको हक र अधिकार हो, कसैप्रति ब्लेम गर्न जरुरी छैन, सत्य र तथ्य थाहा त पाउनु पऱ्यो नि त होइन, त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
सत्य र तथ्य चाहिँ थाहा पाउनुपर्छ पर्यो। ल, श्वेतपत्र जारी भएपछि फेरि तपाईँसँग हामी संवाद गरौँला।
हुन्छ हुन्छ, आज यो मिठो हस् मिठो संवाद र अवसरका लागि दीपक सरलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा आइदिनु भयो त्यसलाई धन्यवाद छ। आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। भोलि नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मैले।